उही गाउँमा पहिले पञ्चायतकालभन्दा पनि अगाडि जुन सामन्तहरू थिए नि, उनीहरूलाई गाउँलेहरूले देउता मान्थे। अनि उसले जेसुकै गल्ती गरे पनि देउताले लाई हामीले केही पनि भन्नु हुँदैन, गाली गर्नु हुँदैन, पाप लाग्छ भन्ने शैलीमा अब इन्डिया र नेपालको सम्बन्धलाई नेपालका नेताहरूले चाहिँ स्थापित गर्दै गए। हामी मालिक हुन सक्थ्यौँ, तर हामी दास बन्दै गयौँ। हामी मालिक हुने सम्भावना थुप्रै थिए। अहिले मैले तपाईँले प्रश्न गर्दा गर्दै मेरो मनमा एउटा कुरा के आयो भने हामी इजरायल हुन सक्थ्यौँ भने हामीसँग यस्तो एउटा सैनिक शक्ति थियो, गोर्खा सैनिक शक्ति, त्यो चाहिँ बन्न सक्थ्यो।
आजको इजरायल बन्न सक्थ्यौँ हामी।
1948मा महेन्द्रजी, इन्डियाले हैदराबादले चाहिँ म स्वतन्त्र हुन्छु, स्वतन्त्रै रहन्छु, हुन्छु हुन्छु होइन, म निजामले हामी स्वतन्त्रै रहन्छौँ, हामी इन्डियासँग मिल्दैनौँ भनेपछि अब इन्डियालाई के लाग्यो भने यो पाकिस्तानसँग मिल्छ भनेपछि उनीहरूले त्यहाँ चाहिँ अनेकौँ प्रयास गरे तर सकेनन् इन्डियनहरूले।
त्यहाँको निजामले भन्दा।
त्यस पछाडि नेपालसँग चाहिँ सैनिक सहायता मागे। 1948मा एउटा सन्धि भयो, सम्झौता भयो, 10 बटालियन सेना चाहिँ नेपालले हैदराबाद पठाउने भनेर बकाइदा चाहिँ त्यो पैँचोको रूपमा सेना पठाउने र नेपालमा तत्कालै त्यस्तो आवश्यकता परेको खण्डमा ती सैनिकहरू फर्केर आउने।